व्यवसायले गुमाएको, जुन व्यवसाय सडकमा पुगेको छ त्यो व्यवसायलाई जस्ताको जस्तोको तस्तै व्यवसाय सुरु गर्ने वातावरण राज्यले बनाइदिनुपर्छ। एउटा चोर पक्रिन नसक्ने हामीले विभिन्न प्रमाण लगेर दिएका छौँ राज्य पुलिसलाई। जुन सेप ठेलामा लिएर गयो त्यो ठेला समेत हामीले बुझाएका छौँ। जहाँ सेप फोडियो त्यो ठाउँ हामीले गएर भनेका छौँ प्रहरीलाई। त्यो प्रहरीले अनुसन्धान गरेको छ, कहाँ गरेको छ के? यो कुराको यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन लगायत सबै स्थानीय निकायहरूले हामीलाई सहयोगको आवश्यक।
र हिजो हामी सूर्य कार्यालय गयौँ। सूर्य कार्यालय जाँदाखेरिमा सूर्य कार्यालयज्यूले भन्नुभयो अब यस घटना बारेमा अब तपाईँको नयाँकोटको काङ्ग्रेस चोक भनेको यस्तो केन्द्र ठाउँबाट नि अब यस्तो घटना घट्ने क्रममा अब घटेको छ। अब के भन्ने अब म यसको बारेमा खासै धेरै बोल्न चाहेन।
के भएको?
हेर्नुहोस्, तपाईँको घटना बारेमा यत्रो विवरण, यत्रो प्रमाण पाउँदा पनि अब प्रशासनले केमा चुकेको छ? प्रशासन अहिलेसम्म केही पनि हामीलाई आश्वासन, केही पनि कुरा दिएको छैन कि।
ल धन्यवाद।
लगर यो होइन, यहाँ थियो लगर।
परेको छ, किनकि अब हामीले यहाँको प्रशासनलाई सुरक्षा भन्दा पनि यो स्वास्थ्यको लागि खट्नुपर्ने अवस्था आइरहेको छ र यो अवस्थामा हामीले अब कसरी सुरक्षित हुने त भन्ने व्यवसायीहरूलाई एकातर्फ चाहिँ स्वास्थ्यको रूपमा चाहिँ हामी कसरी सुरक्षित हुने र जुन यो घटना घटेको छ त्यसले अर्को कस्तो खालको सुरक्षित हुने दुईवटा चुनौती व्यवसायीहरूलाई थपिएको छ र हामी अत्यन्तै चिन्तित छौँ। यो चिन्तित अवस्थामा हामीले हाम्रो तर्फबाट पनि हाम्रो सर्वप्रथम त हाम्रो मानवीय सुरक्षालाई ध्यान दिनुका साथसाथै हामीले आफ्नो सुरक्षालाई, व्यवसाय सुरक्षालाई र हाम्रो एउटा घर परिवारको सुरक्षालाई कसरी अगाडि लैजाने भन्ने चुनौती आइरहेको अवस्था छ। र हामीलाई अब यो जुन नेपालमा चाहिँ अहिले कोरोना भाइरसको एउटा चाहिँ नफैलिरहेको अवस्थामा त हामीलाई चाहिँ एउटा सरकारले कुनै किसिमको एउटा चाहिँ सुरक्षा दिन सकेन यो घटनामा चाहिँ भने यो एउटा चाहिँ हामीलाई यो विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको तर्फबाट भन्नुपर्दाखेरि अलिकता चाहिँ हामीलाई गुनासो पनि छ कि सरकारको अलिकता ध्यान नपुगेको त होइन, किनकि हामीलाई यस्तै घटनाहरू केही वर्ष अगाडि चितवनमा हुँदाखेरि हामीलाई चारै दिनमा त्यहाँको प्रशासनले त्यो सामान चाहिँ कहाँ गएको छ भनेर बताइसकेको अवस्था थियो भने आज महिनौ दिनसम्म नभन्नुमा यो चाहिँ एउटा दुःखको प्रश्न छ र यसलाई विशेष गरेर पत्रकार साथीहरूले उठाइदिनु हुनेछ भन्ने म आशा गरेको छु। र जहाँसम्म आजको यस सानो कार्यक्रम छ।
म घोर भर्सना गर्न चाहन्छु राज्यको ती निकायहरू जो मौन भएर बसिरहेका छन्। एउटा व्यवसायी सडकमा आइपुग्दा मौन छ राज्य संयन्त्र, खै के का लागि हामी राज्य संयन्त्रलाई कर तिरिरहेका छौँ? यो प्रश्न हामीले सोध्ने बेला आएको छ, उठाउने बेला आएको छ। त्यस्तै गरेर हाम्रा लागि भनेर खोलिएका संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू जे जे नामले खोलेको संस्था त्यो ठुलो कुरो भएन, तर त्यसको यस अवस्थामा के साथ पायौँ त? यहाँ प्रश्न चिन्ह छ। त्यसैले आदरणीय साथीहरू, त्यो अवस्थालाई हामीले मनन गरिसकेपछि हाम्रो संस्था जुन विगत 1.5 वर्षदेखि यिनै व्यवसायीको हकहितको लागि पूर्व पश्चिम मेची महाकाली एउटा अभियानमा छ, त्यो अभियानको सिलसिलामा हामीले थोरै भए पनि एउटा राहत कोष गठन गरेर अब पर्ने व्यवसायीको हरेक समस्यालाई हाम्रो समस्या हो र हामीले त्यो समस्यामा कसरी एकाकार हुन सक्छौँ भनेर विभिन्न योजनाहरू बनाउने सिलसिलामा केही हाम्रो प्रमुख उद्देश्य हाम्रो पूर्ववक्ता मित्रले भन्नुभयो जस्तै राहत कोष जुन सङ्कलन गर्ने योजना बनाएका थियौँ, त्यसबाट थोरै रकम हामी अहिले सुरुवाती चरणमा भएको हुँदा हामीसँग थोरै राहत सङ्कलन भएको छ। त्यसमध्येबाट केही रकम हाम्रो यहाँ पीडित साथीलाई यस अर्थमा दिइरहेका छौँ कि यस कारणले हाम्रा लागि खोलिएका भनेका संस्थाहरूलाई एउटा दबाब सिर्जना होस् र उहाँलाई पनि एउटा लेसन प्राप्त होस्। र अन्य तह र तबका हामीले सुनेका छौँ, एउटा गाडीले कुनै एउटा सामान्य व्यक्तिलाई एक्सिडेन्ट पर्दाखेरि विश्वबाट, चाहे त्यो नेपालमा होस् या नेपाल बाहिर रहेको होस्, एकाकार भएर आर्थिक ठुलो सहयोग गरेर फेरि उसलाई यथास्थानमा ल्याउने जुन गरिएको छ। तर एउटा दलित, एउटा विश्वकर्मा, एउटा व्यवसायबाट पलायन हुँदै गर्दा यहाँ सबैतिरबाट मौन भएको हुँदा हामी यो दृश्य देख्न नसकेको पीडाले गर्दा हामी यहाँ सानो रकम लिएर आएका हौँ र हामी यो सुरुवात गरिरहेका छौँ र सम्पूर्ण एउटा लेसनको रूपमा सबैलाई सन्देश प्रवाह गर्ने रूपमा सानो रकम यहाँ हजुरलाई हस्तान्तरण गर्दैछौँ। र यो लेसनबाट मलाई लाग्छ हामीलाई भनेर खोलिएका विभिन्न सङ्घ संस्थाहरू र राष्ट्र अन्तर्राष्ट्रबाट पनि एउटा सहयोगको एउटा वातावरण सिर्जना हुनेछ र यो एउटा नयाँ संस्कारको हामी सुरुवात गर्न खोजिरहेका छौँ। त्यो संस्कारको सुरुवात गैँडाकोटबाट सुरुवात गर्दैछौँ र भोलिको दिनमा यस्तै घटना फेरि पनि दोहोरिने सम्भावना बढिरहेको छ, किनकि हामीलाई आज जुन राज्यले आजको घटनामा जुन खालको एउटा मौन रूपमा बस्यो त्यो भोलि पनि हुने अवस्था भएको हुँदा त्यही घटनाका अवस्थाहरूमा पनि राज्य पनि चनाको होस् र व्यवसाय पनि आफ्नो तर्फबाट केही न केही एउटा सहयोगको सुरुवात गर्न सकियोस् भनेर आजको हामीले पहिलो शुभ साइत यहाँ गरिरहेका छौँ। आदरणीय उमेश भाइ जुन पीडाले छटपटाउनु भएको छ, हिजो 20औं वर्ष लगाएर आफ्नो जीविका उपार्जनको लागि व्यवसाय गर्दै आउनुभएको थियो, तर आज उहाँलाई परिस्थितिले जुन मोडमा पुर्याएको छ त्यति बेला त्यसको लागि हामी सहानुभूति हाम्रो सङ्गठनको तर्फबाट र मेरो कम्पनीमा जहाँ म अध्यक्ष छु त्यसको तर्फबाट हार्दिक सहानुभूति व्यक्त गर्न चाहन्छु। र आइन्दा दिनमा पनि हाम्रो संस्थाले आज सानो राहत सहयोग गर्दैमा हामी मौन अवस्थामा रहने छैनौँ र तपाईँको जुन प्रशासनमा जाने सवालमा हुनसक्छ या यहाँको कुनै पनि निकायमा जाने त्यस्तो अवस्था रहेको खण्डमा हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, जो सुनचाँदी व्यवसायी महासङ्घको उपाध्यक्ष गौरव गर्ने एउटा संस्थाको उपाध्यक्ष यहीँ हुनुहुन्छ। म आफै कम्पनीको जिम्मेवार अध्यक्ष छु। त्यस्तै यहाँ विशिष्ट सदस्यको रूपमा रहनुभएका हाम्रो स्वयं चितवन सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ। हामी तपाईँहरूलाई पूर्ण रूपमा साथ दिन तयारी रहेको जानकारी गराउन चाहन्छु। र साथसाथै आदरणीय साथीहरू, आज विश्वमा जुन एउटा आक्रान्त अवस्था सिर्जना भएको छ, एउटा प्रकृतिले मानव सम्पदाको विरुद्धमा एउटा च्यालेन्जको रूपमा एउटा भाइरस आएको छ, त्यसले गर्दा हामी विश्व मानव समुदायलाई आफ्नो मानवता जोगाउनको लागि जीवन जोगाउने एउटा जुन सङ्घर्षमय स्थिति जुन सिर्जना भएको छ, यो त्रासमय वातावरणमा जुन खालको हामीले सहयोगको अपेक्षा अरू सङ्गठनबाट गरिरहेका छौँ, यो परिस्थितिजन्य अवस्थाले यो प्रतिकूल परिस्थितिमा त्यति धेरै सहयोग र सहानुभूति हुने अवस्था न।
हामीले यो विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालको स्थापना गरेका हौँ। यो दलित समुदायभित्र थुप्रै अन्य कला पेसा भएका समुदायहरू, एउटा दलित घर परिवारभित्र रहेका दर्जी समूह, छालाको काम गर्ने, अन्य वाद्यवादनका काम गर्ने, उहाँहरूले यो पेसाबाट हात धोइसक्नु भएको छ, समाप्त भइसकेको छ। अब मात्र एउटा पेसा छ, त्यो हो सुन चाँदी। यसमा पनि ठुलो धनराशिका साथमा गैर विश्वकर्माहरू प्रवेश भइरहेको छ। यसमा सुन चाँदी व्यवसाय सञ्जालको कुनै विरोध र आपत्ति होइन, उहाँहरूलाई स्वागत छ। यो सुन चाँदी पेसामा, फलामको पेसामा, तामाको पेसामा, कुनै पनि पेसामा राज्यको नागरिकले गर्ने स्वतन्त्रता छ, त्यसमा हामी स्वागत गर्छौँ। तर हामी विश्वकर्माहरूबाट कतै हामी 80% रहेका विश्वकर्माहरू अत्यन्तै सानो व्यवसायी छौँ। राज्यले नीति नियमहरू निर्माण गरिरहेको छ जुन अत्यन्त ठुला व्यवसायहरूलाई मध्यनजर गरेर त्यसको निर्माण भइरहेका छन् नीति नियमहरू। त्यसले गर्दा कतै हामी पनि विश्वकर्माहरू पुर्खौली पेसालाई जुन एउटा पेसाका रूपमा अपनाइरहेको पेसा गुम्ने हो कि त? हामीले व्यवसाय गरेकै छैनौँ। मैले त भन्छु विश्वकर्माहरूले सुनचाँदीको व्यापार गरेकै होइन, यो पेसालाई हामीले अँगाल्दै हिँडिरहेका छौँ, पेसाले गुजारा चलिरहेका छौँ। यसमा हामी इकोनोमिक हिसाबबाट पनि अत्यन्तै पछाडि छौँ, व्यावसायिक शिक्षाबाट पनि हामी पछाडि छौँ। त्यसले गर्दा सुन चाँदी जुन विश्वकर्मा सुन चाँदी व्यवसाय सञ्जालले अब विश्वकर्माभित्रका एउटा समुदायलाई, यो वर्गलाई, यो वर्गका युवाहरूलाई विदेश पलायनबाट रोक्नुपर्छ। जुन खाडीमा आफ्नो भविष्य खोज्न जाने युवाहरूलाई यो पेसामा आकर्षण गर्नुपर्छ भनेर यसले तालिमका लागि भिजिलेन्स ग्रुपको एउटा स्थापना गरेका छौँ, जहाँ उत्पादन हुन सकोस्। केही धनाढ्य व्यवसायीहरूले मात्र आइएसओ प्रमाणित हामी बिक्री गर्छौँ भनेर आज टेलिभिजनहरूमा आइरहेका छन्।
त्यो त होइन।
ती विज्ञापनले के जनाउँछ भन्दा विश्वकर्मभित्र रहेका साना व्यवसायीहरूले कसरी गुजारा चल्ने त, यो पेसा कसरी संरक्षण गर्न सक्छ? त्यसका लागि सामूहिक रूपबाट अब सबै साना व्यवसायीहरू थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै थोरै थोरै रकमबाट सामूहिक रूपमा अन्तर्राष्ट्रिय स्तरका राज्यले चाहे अनुसारको गुणस्तरको गहनाहरू उत्पादन गर्न सकिएन भने यो व्यवसायबाट यो वर्ग चाहिँ नै बाहिरिनु पर्ने अवस्था आउँछ भन्ने कारणले अहिले हामी एक वर्ष पुरा पुगेर 8 महिनामा दौडिरहेको अवस्थामा जुन हाम्रो व्यवसायलाई नीतिले मात्रै हुँदैन, बोलीले मात्रै हुँदैन, अब आर्थिक रूपबाट पनि सहयोग गर्नुपर्छ भन्ने जुन उद्देश्य सञ्जालले लिएको थियो त्यो आज 1 वर्ष 8 महिना पुरा भएको छ। त्यो दिनमा आज गैँडाकोटमा आएर जुन यो दुःखद अवस्थामा एउटा हाम्रो व्यवसायी सडकमा पुग्नु भएको छ, उहाँको हौसलाको लागि हामी थोरै रकम लिएर आएका छौँ, जुन सञ्जालको राहत कोषबाट केही पर्सेन्ट मात्रै हामीले यहाँ लिएर आएका छौँ र आशा छ हामीलाई आज सुरुवात गरेका छौँ, आजको 5 वर्षभित्र हाम्रो सडकमा पुग्न लागेका यस्ता घटनामा परेका व्यवसायलाई हामीले अवश्य रूपमा फेरि जस्ताको तस्तै अवस्थामा पुर्याउन सक्छौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आज हामी सानो रकम छ भने 5 वर्षपछि हामी कम्तीमा पनि एउटा व्यवसायलाई 30 लाखसम्मको राहत दिन सक्ने बनाउँछौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो घटनाक्रममा यही जिल्लामा हो, केही समय अगाडि लगभग यो असोजको हो र यहाँहरूलाई मैले मेरो परिचय दिँदा म नेपाल सुनचाँदी व्यवसायी महासङ्घको उपाध्यक्ष, त्यो सङ्गठनबाट धेरैचोटि यहाँ दबाब दिन पनि आइयो, जुन 1.8 लाल भनेको 1.8, 2 लाल पनि होइन, त्यस्तो सुन किनेको व्यवसायलाई यही जिल्लाको प्रशासनले 25 दिन थुनेको हामीसँग रेकर्ड छ। हामीले थुप्रै प्रयासहरू गऱ्यौँ, यहाँको एसपीलाई गएर हात जोड्ने काम गऱ्यौँ, तर पनि हाम्रा व्यवसायलाई 25 दिन थुन्यो। आज यही घटनामा त्यही व्यवसाय गर्ने, सुनचाँदी व्यवसाय गर्ने एकजना व्यवसायीलाई सडकमा पुर्याउँदा यो राज्य निरीह भएर बसेको छ। यो जिल्लाका एसपी निरीह भएर बस्नुभएको छ। प्रशासन छैन भन्ने महसुस भयो हामी व्यवसायीलाई, सुरक्षाको प्रत्याभूति भएन। राज्यले राज्यका निकायमा रहेका राज्यमा सुरक्षित गर्छौँ, व्यवसायलाई सुरक्षा दिन्छौँ भनेर आएका यहाँका प्रशासनहरू मौन छन्। यसका विरुद्धमा अब हामीले धैर्य गऱ्यौँ, राज्यले अनुगमन अनुसन्धान गर्दैछ, राज्यले खोज्दैछ। हामी विश्वास गरेका थियौँ प्रहरी प्रशासनमा, राज्यका विभिन्न निकायमा के हामीले न्याय पाउँछौँ, हामीले हराएको सामान क्षतिपूर्ति पाउँछौँ भन्नेमा। तर आज 10औं 20औं दिन बित्दा पनि राज्यसँग हामी सोध्न जाँदा राज्य मौन छ, हामीले भेटाएका छैनौँ, हामीलाई थाहा छैन भन्छ। जवाब दिनुपर्छ राज्यले त व्यवसायीलाई। 2 लाल सुन किन्दा 25 दिन थुनामा बस्ने व्यवसायी आज सडकमा पुगेको छ। त्यही व्यवसायी भने कतै प्रशासनको हेर्ने दृष्टिकोण पनि यो दलितमाथि फरक त होइन, कतै हामीले न्याय नपाउने त होइनौँ भनेर हामी चिन्तित छौँ। यो घटनाप्रति हामी भर्त्सना गरिरहेका छौँ। यदि राज्यले यस्तै मौन अवस्थामा बस्ने हो भने अब विश्वकर्मा समुदायबाट जुन यो पेसालाई संरक्षण गर्नका लागि भर्खरै मात्र जन्मेको विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जाल राष्ट्रिय रूपमा आन्दोलन गर्न बाध्य नबनाइयोस् भनेर म यसै स्टेजबाट दिनुपर्ने सुरक्षा हो, त्यो सुरक्षा दिन नसक्नु भनेको यहाँ म सुरक्षा दिन्छु भनेर जुन आउनुभएका छ, हामी सक्षम छन् भन्ने छन्, उहाँहरूले एकचोटि विचार गर्नुहोस्, तपाईँले कति सुरक्षा दिन सफल हुनुभएको छ। तपाईँहरू असक्षम हुनुहुन्छ। त्यसैले विज्ञ चाहिन्छ भने पनि बोलाएर हाम्रा व्यवसायीले अझै पनि हामीले गुमाएको, यो व्यवसायले गुमाएको जुन व्यवसाय सडकमा पुगेको छ त्यो व्यवसायलाई जस्तोको तस्तै व्यवसाय सुरु गर्ने वातावरण राज्यले बनाइदिनुपर्छ। एउटा चोर पक्रिन नसक्ने हामीले विभिन्न प्रमाण लगेर दिएका छौँ राज्य पुलिसलाई। जुन सेप ठेलामा लिएर गयो त्यो ठेला समेत हामीले बुझाएका छौँ। जहाँ सेप फोडियो त्यो ठाउँ हामीले गएर भनेका छौँ प्रहरीलाई। त्यो प्रहरीले अनुसन्धान गरेको छ कहाँ, गरेको छ के? यो कुराको यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन लगायत सबै स्थानीय निकायहरूले हामीलाई सहयोगको आवश्यक छ, सहयोग गर्नुहोस् भन्ने अपिलका साथ हाम्रो।
सम्पूर्ण व्यवसाय साथीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै पत्रकार मित्रहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यस दुःखद घटनामा आई विश्वकर्मा सञ्जालले मलाई के गर्ने हौसला दिएको छ। यसमा म अति नै गर्वका साथ भन्न चाहन्छु।
जातिको कारण जात जस विश्वकर्मा सञ्जालले गर्दा मलाई आज व्यवसाय गर्न अलिकति मजबुत बनाउँछ कि भन्ने मैले आश गरेको छु। र साथै मैले के भन्न चाहन्छु भनेपछि मेरो घटनाबारे भन्न चाहन्छु। आज घटना घटेको मेरो पसल फोरेको फागुन 17 गते हो। आज 20औं दिनसम्म पनि पुलिस प्रशासनले त्यस्तो राम्रो कुनै पनि नतिजा मलाई दिएको छैन। र आज हिजो हामी सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालय जाँदाखेरिमा सिडिओ कार्यालयज्यूले भन्नुभयो अब यस घटना बारेमा अब तपाईँको गैँडाकोटको काङ्ग्रेस चोक भनेको यस्तो केन्द्र ठाउँबाट नि अब यस्तो घटना घट्ने क्रममा अब घटेको छ। अब के भन्ने अब म यस बारेमा खासै धेरै बोल्न चाहेन।
अनि के भएको थियो कुराहरू त क्लियर गरिदिनु न। के के प्रशासनले के के भनिराखेको छ, तपाईँ गएर त्यहाँ के के भन्नुभयो, ती सबै कुराहरू स्पष्ट गरिदिनुहोस् न।
हजुर, के भन्नु स्पष्ट गरिदिनु। ठिक छ, घटनाबारेमा फेरि भन्न चाहन्छु होइन।
नरोकिकन घटनालाई पनि गराउनु। अनि अहिलेसम्म के के भयो यताउति, के के प्रशासनले के के भनिराखेको छ सबै कुराहरू, अहिलेसम्म के के भयो घटना घटिसकेपछि अब आजको दिनसम्म,
होइन, घटना घट्यो तपाईँको फागुन 17 गते घटना घट्यो। घटना घट्ने क्रममा तपाईँको यो लुटेराहरूले यो ठेला गाडीहरू प्रयोग गरेको रहेछ। सबै प्रमाण प्रुफ पनि पाउँदाखेरि पनि प्रशासनले आज 20औं दिनसम्म पनि हामी अन्तिम चरणमा पुगेछ भनेछ। तर पनि हामीलाई त्यस्तो अहिलेसम्म त्यस्तो केही पनि म्यासेज आएको छैन। त्यस्तो म्यासेज केही पनि आएको छैन। जहिले पनि सान्त्वना मात्रै दिनुहुन्छ। अब अहिलेसम्म त्यस्तो चोर पत्ता लगाउने केही पनि फेला परेको छैन।
जुन यो चोरीको विषय छ हैन, यस विषयमा समग्र यहाँहरूको गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घ चितवनले अबको दिनमा कस्तो कदम चाल्नेछ र जुन यो चोरी भइरहेको अवस्थामा समग्र देश रोइरहेको बेला यहाँहरूको स्थानीय प्रशासन चाहिँ किन मौन रहेको छ?
अब प्रशासन किन मौन रहेको छ हेर्नुहोस्, तपाईँको घटना बारेमा यत्रो विवरण यत्रो प्रमाण पाउँदा पनि अब प्रशासनले केमा चुकेको छ? प्रशासन अहिलेसम्म केही पनि हामीलाई आश्वासन केही पनि कुरा दिएको छैन कि। अब प्रशासन कहाँ चुकेको छ त्यो त अब प्रशासनलाई अब थाहा होला। अब यत्रो प्रमाण छ, यत्रो प्रुफ आउँदा पनि अहिलेसम्म त्यस्तो हामीलाई त्यस्तो केही पनि दिएको छैन कि प्रशासनबाट चाहिँ हामी सन्तुष्टि चाहिँ केही पनि छैन।
जस्तै अब गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घ चितवन, गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घकै अध्यक्षज्यू यहाँ भइराख्दाखेरि यहाँहरूले अब चाल्ने कदम चाहिँ के के हो, यसबारे स्पष्ट धारणा दिनुहोस्।
पछि गएर।
ठिक छ, यो चाहिँ अब हामीहरूकै पदाधिकारीज्यूले भन्नुहुन्छ।
यो चाहिँ सम्मको चाहिँ सुनहरू यताउति भयो कि भयो?
घटनाक्रम मेरो 65 देखि 70 तोला सुन थियो, प्लस तपाईँको 7 लाख चाहिँ क्यास थियो। त्यो चाहिँ अहिलेसम्म त्यस तपाईँको घटना घटेको तपाईँको 10औं दिनको दिनमा सेफ चाहिँ लकर चाहिँ फोरेको अवस्थामा फेला पऱ्यो कि तपाईँको त्यही ठाउँमा रहेछ।
ए तसो।
प्रशासनलाई मैले पहिले भनेको थिएँ तपाईँको त्यो एरियालाई अलिकति सिल गर्नुहोस्, सामान त्यही हुनुपर्छ भन्छ। प्रशासनहरूले पनि अब त्यसमा चाहिँ अलिक कडा रूपमा उत्रिनु भएन।
जानकारी गराउन चाहन्छु। र हामी अब एकताबद्ध भएर अब हामी एउटा विश्वकर्मा सुनचाँदी सञ्जालको छातामुनि पनि आएर अब हामीले, किनभने हाम्रो व्यवसाय कतिखेर धराशायी हुन्छ, कतिखेर सकिन्छ, यस्तो अवस्थामा तपाईँ हामी पनि यो सञ्जालको छातामा आएर ओत लाउनको लागि म यहाँको गैँडाकोटको व्यवसायी साथीहरूलाई पनि हामी तपाईँहरू पनि यो सञ्जालमा जोडिनको लागि हार्दिक अनुरोध गर्दै, जुन आज हामी थोरै भए पनि एउटा राहत हामीले जुन एउटा आज दिने भन्ने चाहिँ सञ्जालको निर्णय अनुसार हामीले आज सञ्जालले जुन यो कार्यक्रम गर्यो र यो कार्यक्रममा तपाईँहरू आइदिनु।
गएर फोरिन्छ र आज 20औं दिन हुँदा पनि त्यो कुनै पनि प्रमाण, कुनै पनि त्रुटिहरू, कुनै पनि चोरहरूलाई पक्रेर समातेर ल्याएर हामीहरूलाई सन्तुष्टि, व्यवसायलाई सन्तुष्टि दिएको अवस्था रहेको अवस्था छैन। त्यसले गर्दा साथीहरू, व्यवसायीहरू, सम्पूर्ण मित्रहरू, हजुरले के बुझ्नु पर्ने हो भने हामीहरूले एउटा टिम आवश्यकता पर्दो रहेछ। एउटा आज विश्वकर्मा सञ्जालले एउटा सानो एउटा मलमपट्टि भए पनि हाम्रो व्यवसायलाई गरेर फेरि पनि व्यवसाय चलाउने एउटा वातावरण मिलाउनु भएको छ। र यसरी नै हामी टिम बन्दै गयो भने हामीहरू उठ्न लडेको मान्छे पनि उठ्न सकिन्छ भन्ने हामीले महसुस गर्न पर्दछ। सङ्घ सङ्गठनले हामीलाई के दियो के गर्छ र भन्नेतिर नलगाउँ। सङ्घ सङ्गठनलाई हामीले के गरेर सङ्घ संस्थालाई चाहिँ हामीले चाहिँ अलि मजबुत गराउन सकिन्छ भन्ने धारणा राखौँ। किनकि मान्छेलाई कुन समयमा रोडमा ल्याउँछ, कुन समयमा हामी चाहिँ एकदम लडिन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो समयको हामीलाई कुनै पनि ऊ छैन। र अझै पनि अब हामीले कसरी महसुस गर्न सकियो भने सकौँ भने विश्वकर्मा सञ्जालले हामीलाई यतिसम्म आज आएर हामीलाई एउटा सानो मलमपट्टि गर्न दिएको छ भने भोलि अर्को भाइलाई पनि अर्को व्यवसायले पनि पर्न सक्ने अवस्था हुन पर्दैन भन्न सकिँदैन। हामी धेरै थोरै के कति सकिन्छ हामी उहाँ आबद्ध भएर उहाँहरूसित हामी चाहिँ सहकार्य गरेर हिँड्ने एउटा चाहिँ कोसिस गरौँ। हामीलाई कुनै निकायले भन्ने कुरो नि यस्तै रहेछ, कुनै निकायले अहिलेसम्म रातको न रातको यहाँ कुनै उ ल्याएको छ न कुनै एउटा यस घटनालाई पुरा रूपमा साथ दिएर चाहिँ एक सत्य तथ्य ल्याउन सकेको छ। यो राज्यले हामीलाई कुनै केही गर्दैन। तपाईँ हामी 1देखि 2, 2देखि 3, 3देखि 4 भएर हामी चाहिँ दसौँजना सयौँजना भएर हिँड्यौँ भने यही नै सङ्गठन बलियो हो। यही सङ्गठनले हामीलाई चाहिँ केही गर्न सक्छ। राज्यले आज गर्छु भन्छ, भोलि गर्छु भन्छ, महिनौ बिताउँछ, महिनौ बितेपछि त्यो केसै सेलाउँछ, त्यो केसै फाइलै बन्द हुन्छ। त्यही भएर हामीहरू सङ्गठित भएर एक अर्कामा चाहिँ यो त यो म यो भन्नेतिर नलगाउँ कि हामी सबै मिलेर हिँड्नु भनेर एउटा प्रतिस्पर्धा गरौँ भन्न म चाहन्छु।
ल धन्यवाद।
जस्तो उमेशजीले केही बोल्नु न। जस्तो अब यति एउटा रात रकम आएको छ होइन, के भन्न चाहनुहुन्छ?
ठिक छ, हिजो म पीडामा थिएँ, आज मलाई विश्वकर्मा सञ्जालले मलाई कुनै पनि व्यवसाय गर्नको लागि अलिकति मलाई केही राह दिनुभयो। यसको लागि म विश्वकर्मा सञ्जाललाई र मेरा अग्रज दाजुहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म हिजो लडेको अवस्थामा थिएँ, म हिजो एकदम नाजुक अवस्थामा आज मलाई व्यवसायमा हौसला दिनुभएको छ। दाजुलाई म हृदयदेखि नै एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु।
सानो
चेक अब सानो चेक।